जिन्दगी कहिल्यै एउटै बाटोमा रोकिँदैन। एउटा अध्याय सकिँदा अर्को अध्याय सुरु हुन्छ, यदि मनभित्र हिम्मत र मेहनत बाँकी छ भने। भोला प्रसाद महतरा पनि त्यस्तै एउटा नाम हो, जसले वर्षौंसम्म नेपाल प्रहरीमा रहेर देश र जनताको सुरक्षामा आफ्नो जीवन समर्पित गरे। अनुशासन, कर्तव्य र जिम्मेवारीको कठोर जीवन बिताएर उनले अवकाश लिए, तर अवकाशपछि उनको जीवन थामिएन, बरु नयाँ सुरुवात भयो। आज उनी बाँकेको कोहलपुर 10 बिघा नजिक रसिलो जुस कर्नर सञ्चालन गर्दै नयाँ परिचय बनाइरहेका छन्। 55 वर्षको उमेरमा पनि उनी बिहानदेखि बेलुकासम्म पसलमा व्यस्त भेटिन्छन्, ग्राहकसँग मुस्कुराउँदै, मेहनतसँग जुझ्दै र सपनासँग अघि बढ्दै। सुरुवाती दिनहरू सजिला थिएनन्। प्रहरीको कडा अनुशासनबाट सानो व्यवसायको सङ्घर्षमा आउँदा चुनौती धेरै थिए, तर उनले हार भने मानेनन्। आफ्नो अनुभव, धैर्य र इमान्दारितालाई बल बनाए। आज त्यही पसल केवल व्यवसाय होइन, एउटा सङ्घर्षको कथा बनेको छ। उनको जुस कर्नरले अहिले पाँचजनालाई रोजगारी दिएको छ। बिहानदेखि बेलुकासम्म चल्ने पसलले दैनिक करिब 34,000 रुपैयाँसम्म कारोबार गर्छ। तर उनको आँखामा अझ ठूलो सपना छ, व्यवसायलाई विस्तार गर्ने, अझ धेरैलाई रोजगारी दिने र धेरै ग्राहकको मन जित्ने।